केन्द्रीय गृहमन्त्री श्री अमित शाहज्यू आउँदा यहाँका प्रत्येक राजनीतिक दलहरूमा एउटा चासो जिज्ञासा थियो। उहाँले केही भन्छ कि कुनै कुरो दिन्छ कि गोर्खा अनि पहाडवासीको निम्ति भनेर सबैको जिज्ञासा थियो। उहाँ आएर एनजेबी स्थित खेल मैदानमा उहाँले एक जनसंवाद सभालाई सम्बोधन गर्दै भन्नुभयो, यहाँका पहाड अनि पहाडवासीलाई केही दिने घोषणा त उहाँले गरेनन्, तथापि उहाँले एउटा कुरा चाहिँ गर्नुभयो कि यहाँको राजनैतिक दृष्टिकोणले पिपिएस चाहिँ यहाँको समाधान गरिन्छ भनेर भन्नुभयो। त्यसो भन्दा यहाँका कतिपय दलहरू उहाँसँग केन्द्रसँग सम्बन्धित दलहरू खुसी भएर नाना थरीका बयानहरू पनि दिए। अनि त्यही बयानलाई हामीले पनि धेरै प्रकारले सोच विचार गरेर आज तपाईहरुलाई भन्न चाहन्छौँ कि उहाँले भन्नुभएको छ कि पिपिएस केन्द्रले दिने पिपिएस चाहिँ संवैधानिक मर्यादामा रहेर हामी यसको पुरा गर्नेछौँ। उहाँले संवैधानिक पिपिएस कुन चाहिँ तरिका के हो भनेर त भनेन, तथापि हाम्रो सिक्किम दार्जिलिङ एकीकरण मञ्चको बुझाइमा त्यो संवैधानिक मर्यादामा रहेर यहाँको पिपिएस लाई समाधान गर्नु भनेको चाहिँ सिक्किम दार्जिलिङ एकीकरण हो भन्ने चाहिँ सिक्किम दार्जिलिङ एकीकरण मञ्चको बुझाइ छ। प्रथम कुरो उहाँले भन्नुभएको छ कि संविधानको हिसाबमा यो भूभागको छिनाफाना गर्ने भनेर, तर पनि उहाँले अन्य गोर्खा जाति अनि गोर्खा पहाडको विषय लिएर ठुलो कुरा त स्पष्ट गरेन, तर बुझाइमा र उहाँको सङ्केत अनुसार चाहिँ सिक्किम दार्जिलिङ एकीकरण नै हो भन्ने चाहिँ एकदम हाम्रो बुझाइ छ। अर्को कुरो, यहाँ घरिघरि उत्तर बङ्गालको पनि कुरा उठिरहेछ। यही समयमा उत्तर बङ्गालको पनि कुरा उठिरहेछ। उत्तर बङ्गाल पश्चिम बङ्गाल होस् या उत्तर बङ्गाल होस्, यो भूभाग जो हामी बसेको भूभाग बङ्गालको हुँदै होइन भने यसलाई पश्चिम बङ्गालदेखि उठाएर उत्तर बङ्गालमा सारिनुमा पनि हामीलाई यहाँ ठुलो राजनीतिक दाउपेच खेलेको जस्तो अनुभव हुँदैछ। किनभने हामीलाई लाग्छ पश्चिम बङ्गाल भन्नु र उत्तर बङ्गाल भन्नु चाहिँ एउटा, वल्लो घरको नरे पल्लो घरमा सरे। हामी समस्त जनता, यहाँका जनताले चाहेको चाहिँ मुख्य कुरो चाहिँ के हो भने बङ्गालदेखि अलग हुनु हो। बङ्गालदेखि अलग हुनुको लागि चाहिँ हामी चाहिँ यो भूभागलाई चाहिँ सिक्किममा मिलाइदेऊ भनेर चाहिँ हाम्रो भनाइ छ। तथापि यहाँ कतिजनाले भन्दैछ राजनैतिक दृष्टिकोणले होला या उनीहरूको भनाइ अडान स्पष्ट नभए तापनि उत्तर बङ्गालको घरिघरि कुरा उठाउँदा चाहिँ हामीलाई यो लागिरहेछ कि कतै हामीलाई फेरि पश्चिम बङ्गालदेखि उत्तर बङ्गालमा गाभिने त होइन। जबकि यो भूभाग 1956 सालमा पश्चिम बङ्गाललाई हेरचाहको लागि मात्रै राखिएको थियो, तर आजको दिनमा यो भूभाग रिपिल भएपछि यो भूभाग त पूर्ण पहिलाकै स्थान हुनुपर्ने, तर आजको दिनसम्म पनि त्यो भएको छैन। यो भूभाग कसको हो? केन्द्र सरकारले यसको जिम्मा छिटो लाउनुपर्छ। हामी जनतालाई भन्न चाहन्छौँ कि समस्त जनताको चाहना हो बङ्गालदेखि अलग हुनु, अलग। यो भूभागमा बङ्गालको कालो छाया साथै बङ्गाल भन्ने शब्द कदापि पर्नु हुँदैन। यो चाहिँ हाम्रो स्पष्ट भनाइ छ सिक्किम दार्जिलिङ एकीकरणको। अनि यहाँका नेताहरूले समस्त जनताको आकांक्षालाई सम्मान गर्छौ भने बङ्गालको माला जप्नु छोड्नुपर्छ। बङ्गालको माला चाहिँ यहाँको नेताहरूले जप्न छोड्नुपर्छ, किनकि यहाँका सम्पूर्ण जनताले हामी बङ्गालमा बस्दैनौँ भनेर आफ्नो खुनको बलिदान दिएपछि योद्धाहरूको निम्ति यो ठुलो अपमान हुनेछ। फेरि पनि बङ्गालमा बस्छ भने चाहिँ शहीद बनेको जति पनि हाम्रो गोर्खे दाजुभाइहरू अलग राज्य मागको लागि शहीद बनेका दाजुभाइ दिदीबहिनीहरूको अपमान हुनेछ, शहीद हुने अपमान, शहीदहरूको अपमान हुनेछ। अब यो भन्दैछ यो भूभागको छलफल संवैधानिक मर्यादामा रहेर हुन्छ भन्नाले कतिपय मान्छेहरू पहिलाकै कुरा 244 क भन्ने पनि उच्चारण गर्दछ। 244 क लायो भने त फेरि हामी बङ्गालमै बस्छ, बङ्गालमा त हाम्रो जनताले त बस्दैनौँ भनेर पहिल्यै भनिसकेको छ। घरिघरि यस्तो भनाइलाई यहाँको मान्छेले चाहिँ भन्दैछ हामी चाहिँ अलग्गै बस्छौँ भनेर। तथापि कतिजना राजनैतिक दलहरूले चाहिँ भन्नु खोज्दैछ हामी बङ्गालमा बस्छौँ भनेर। अनि 5 तारिकको जनसभालाई अमित शाह, केन्द्रीय गृहमन्त्री अमित शाहले को बयानलाई गोर्खाल्यान्डको माग संवैधानिक होइन रहेछ भन्ने पनि बुझिएको छ। किनभने उहाँले स्पष्ट भनेको अनुसार चाहिँ संविधानको हिसाबले चाहिँ गोर्खाल्यान्डको माग चाहिँ होइन रहेछ भनेर कसरी बुझ्यो भने चाहिँ उहाँले गोर्खाल्यान्डको नामै नलिकन संवैधानिक रूपमा भनेपछि चाहिँ अब भनेपछि गोर्खाल्यान्ड चाहिँ संविधानभित्र पर्दैन रहेछ भन्ने चाहिँ बुझिएको छ। अनि यस्तै प्रेस भेलालाई एकपल्ट केन्द्रीय मन्त्री त्यस्ता युपिएका केन्द्रीय मन्त्री जयराम रमेशले पनि यसरी प्रेस भेला गरेर भनेका छन् केन्द्रमा रहेको युपिए सरकारले चाहिँ यो मागलाई चाहिँ सामरिक दृष्टिकोणले चाहिँ समर्थन गर्न सकिन्न भनेर पनि भनेको छ। त्यस्तै प्रकारले स्वर्गीय श्री सुभाष घिसिङज्यूले पनि गोर्खाल्यान्ड नफल्ने मन्त्रहरू भनेका नै हुन्। अनि फेरि पनि डाक्टर हर्कबहादुर छेत्रीले पनि इन्द्रेको बाउ चिन्द्रेले पनि गोर्खाल्यान्ड ल्याउन सक्दैन भनिसकेपछि यो संवैधानिक माग चाहिँ हामीलाई लागे अनुसार गोर्खाल्यान्ड होइन रहेछ। संवैधानिक रूप अनि भूभाग हामी सिक्किमको हो भने चाहिँ स्पष्ट चाहिँ बुझाउँछौँ। यस्ता अनेकौँ बाधाहरूलाई देखिए तापनि सिधै सिक्किम दार्जिलिङ एकीकरण जनतालाई भन्न चाहन्छ कि अहिले घरि चलिरहेको यो उकुस मुकुसमा तपाईँले ध्यान एक प्रकारले केन्द्रित गरेर चाहिँ सिक्किम दार्जिलिङ एकीकरणपट्टि चाहिँ धेरै ध्यान आकर्षण गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। किनभने यहाँको यो भूभागको कतिपय कुरोहरू विषयमा उठान चाहिँ चलिरहेको छ होइन। जस्तै केन्द्रले पनि चाहेको होला कि सिक्किम र दार्जिलिङलाई एक गरायो भने चाहिँ हाम्रो एउटा समस्या समाधान हुन्छ भनेर कतिपय मान्छेहरू यसको लागि अब लागि पनि परेका छन्। तर सिक्किम दार्जिलिङ एकीकरणलाई कतिजनाले चोर दृष्टिले पनि हेरिरहेका छन्, नराम्रो दृष्टि लाएर पनि हेरिरहेका छन्। यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई चाहिँ हामीले हात पारौँ भन्ने पनि भित्रभित्र मनाशय लिएर बसेका छन्। र उनीहरूलाई पनि भन्न चाहन्छौँ, यदि तपाईँहरू पनि सिक्किम दार्जिलिङ एकीकरण नै चाहनुहुन्छ भने आउनुहोस्, सँगै बढौँ, सँगै गरौँ यो संवैधानिक लडाइँ। तर हाम्रो भनाइ चाहिँ छ सिक्किम दार्जिलिङ एकीकरण हुनु नै पर्छ भन्ने। यो हामी बङ्गालमा कदापि थिएनौँ पनि, अहिलेसम्म बङ्गालमा रहे तापनि फेरि अहिले आएर उत्तर बङ्गालमा गाभ्ने कुरो चलिरहेछ। यो हुनसक्छ राजनैतिक चाल पनि हुनसक्छ र यो विषयलाई चाहिँ जनताले चाहिँ राम्रोसँगले बुझेर चिन्तन मनन गर्नु आवश्यक छ। अनि फेरि एकपालि केन्द्रीय गृहमन्त्रीको बयानलाई है राम्रोसँगले निहालेर हेर्दा, नजिकदेखि निहालेर हेर्दा संविधान भनेपछि उहाँले संविधानमा रहेर भनेपछि चाहिँ हाम्रो पनि संवैधानिक माग सिक्किम दार्जिलिङ एकीकरण हो भनेर चाहिँ हामीलाई पूर्ण आशा एवं भरोसा छ। यति भन्दै आजको यो।
तपाईँले भर्खर भन्दै हुनुहुन्छ नि यो दार्जिलिङ भूभाग सिक्किममा मर्च गर्नु भन्ने तपाईँहरूको एउटा टेक है।
हजुर हजुर
यो पटक पटक यहाँनिर सेमिनार चलिरहेछ, गोर्खाल्यान्ड एक्टिभिस्टहरूले जुन सेमिनार चलाइरहेको छ, हिजो मात्र पनि एउटा सेमिनार चल्यो, केही दिन अघि कालिम्पोङमा चल्यो है। सेमिनार यस्तो पटक पटक चलिरहेछ। यो गोर्खाल्यान्ड भूभागलाई लिएर, यो छुट्टै राज्यलाई लिएर सेमिनार चलिरहेछ नि, यसमाथि के छ तपाईँ?
हजुर। अब सेमिनार कालेबुङमा गऱ्यो होइन, यहाँको सेमिनार पनि हिजो अस्ति 2 दिन भयो, हामीले हेऱ्यौँ। उहाँकोहरूको चाहिँ गोर्खाल्यान्डप्रति गोर्खाल्यान्ड भन्ने कुरो छ। केन्द्रीय मन्त्री है अमित शाहले जनसभा त्यत्रो ठुलो, अब केन्द्रीय मन्त्री भनेको त गृहमन्त्री भनेको सानोतिनो मान्छे होइन, उहाँले नै गोर्खाल्यान्ड विषयलाई संवैधानिक भनेको जस्तो त लागेन हामीलाई, संविधानमा त छैन जस्तो लाग्यो।
तर यहाँका क्षेत्रीय धेरै राजनैतिक दलहरूले पिपिएसको है केन्द्रबाट जुन पिपिएसको केन्द्रमा नजिक रहेका दलहरूले स्पष्ट भनिरहेछ पिपिएस भनेको हाम्रो बुझाइ, हाम्रो अडान छुट्टै राज्य गोर्खाल्यान्ड भनिरहेको छ नि। त्यसो भए नि यो जुन सेमिनार पनि चलिरहेछ गोर्खाल्यान्डलाई लिएर, छुट्टै राज्य लिएर, र यहाँनिर पिपिएस पनि यहाँका केन्द्र नजिक रहेका दलहरूले है यो छुट्टै राज्य गोर्खाल्यान्ड नै भनिरहेको छ। र एकतर्फ फेरि तपाईँहरू चाहिँ फेरि यो भूभाग चाहिँ सिक्किमको थियो र सिक्किममै मर्ज गरिनुपर्छ भन्ने यो अलिकति आम जनताहरू अनभिज्ञ रहे, अनसमझमा असमञ्जमा रहे नि यो अलिकति।
साँचो कुरो भन्नु हो भने गोर्खाल्यान्ड भन्ने कुरोलाई चाहिँ यहाँका बुद्धिजीवी, बिर्को लागेको बुद्धिजीवी अनि राजनैतिक दलका नेताहरूले चाहिँ मागी खाने भाँडो बनाएको छ, सिधा कुरो भन्नु हो भने। किनभने उनीहरूले कहिले पनि यो सिक्किम दार्जिलिङ विषयमा चाहिँ, सिक्किम दार्जिलिङ एकीकरण विषयमा चाहिँ उनीहरू बोलेको छैन। दस्तावेज छ, उनीहरूलाई पनि थाहा छ सिक्किमको भूभाग यो हो भनेर, तर पनि उनीहरूले अब खानु पर्यो कतै न कतैबाट त लिनु पर्यो, आफ्नो सहुलियत पुरा गर्नको लागि चाहिँ हामीलाई लाग्छ यो गोर्खाल्यान्डलाई चाहिँ मागी खाने भाँडा बनाएर राखेको छ।
तपाईँहरूले यहाँनिर गोर्खाल्यान्डको छुट्टै राज्य गोर्खाल्यान्डको विषयमा लिएर यो सेमिनारहरू पटक पटक चलिरहेछ। तपाईँहरूले यो दार्जिलिङ भूभागलाई सिक्किममा मर्ज गर्नुपर्छ, सिक्किमको भूभाग हो भन्दै पटक पटक भनिराख्नु भएको छ। त्यसो भए तपाईँहरूले किन यहाँका क्षेत्रीय राजनीतिक दलहरूलाई या गोर्खाल्यान्ड जुन पक्षधारहरूलाई लिएर तपाईँहरूले किन सेमिनार गर्नुहुन्न र उहाँहरूलाई लिएर किन यो जुन पहल गर्ने कार्यक्रमहरू अगाडि लानु?
सिक्किम दार्जिलिङ एकीकरण पहिलो कुरो त मञ्च, यो कुनै राजनैतिक दल होइन। अनि यहाँका राजनैतिक दलहरूलाई हामीले यसमा आऊ पनि भन्नु पनि सक्दैनौँ, नआऊ पनि भन्नु सक्दैनौँ। यो खुल्ला मञ्च हो, विचार उहाँहरूले राख्नु सक्नुहुन्छ, उहाँहरूले आफ्नो विचार राख्नु सक्नुहुन्छ,
के यो मञ्चले के यो सम्भव होला त? यो मञ्च तपाईँले भन्दै हुनुहुन्छ राजनीतिकको, यहाँनिर राजनीतिक होइन, यो हाम्रो एउटा मञ्च मात्र हो है। यो त्यसो भए यहाँनिर एउटा दलले गरेको अर्को दलले विरोध गर्छ, यहाँनिर विरोध गर्छ। त्यसो भए यो मञ्चमा एउटै मञ्चमा ल्याउनु सम्भव होला?
सम्भव छ। राजनैतिक दलहरूको उनीहरूको आफ्नो अडान होला, आफ्नो विचार होला, आफ्नो कुरोहरू होला, तर सिक्किम दार्जिलिङ एकीकरण चाहिँ राजनैतिक दलको पक्षबाट चाहिँ हुँदैन भन्ने हामीलाई पूर्ण आशा भरोसा छ।
भने यत्तिका समयदेखि यहाँका क्षेत्रीय पोलिटिकल पार्टीहरू भयो, यहाँको दिग्गज बुद्धिमानी मान्छेहरू यो गोर्खाल्यान्ड विषय लिएर उनीहरू पटक पटक सेमिनार भयो अनि यहाँको राजनीतिक पार्टीहरू भयो, गोर्खाल्यान्डको नाम लिएर उनीहरू धेरैवटा काम गर्दैछु भन्ने भइरहेछ। भनेपछि तपाईँको हिसाबमा भनेपछि गोर्खाल्यान्ड चाहिँ संवैधानिक उयो चाहिँ होइन, प्रावधान चाहिँ छैन।
यो हामीले यो गोर्खाल्यान्ड संवैधानिक छ छैन हामीले भनेको होइन, केन्द्रको गृहमन्त्री अमित शाहले भर्खर अस्ति 5 तारिक भनेका हुन्,
तर यहाँ त पिपिएस है, यहाँ त पिपिएसको कुरा त उठान भइरहेछ नि।
हामीले भनेको होइन।
पिपिएस त केन्द्र सरकारले पनि त्रिपक्ष वार्ताको यो पहिलो चरण त त्रिपक्ष वार्ता भइसकेको छ, दोस्रो चरणको भएको छ, थाँतीमा रहेको छ। र यो पिपिएसलाई लिएर र यहाँका केन्द्र नजिक रहेका दलहरूले त स्पष्ट भनिरहेछ हाम्रो पिपिएस भनेको नै गोर्खाल्यान्ड भनेर उहाँहरूले अडान गरिरहेछ नि, बयान गरिरहेछ नि।
उहाँहरूको भनाइलाई चाहिँ म यसरी भन्न चाहन्छु, उहाँहरूले चाहिँ कहिले चाहिँ कुन चाहिँ दिन चाहिँ केन्द्रको केन्द्रको सरकार होइन, जो भाजपा छ केन्द्रमा, उहाँहरूलाई चाहिँ स्पष्ट त उहाँहरूले भन्नुभएको छैन नि हामीलाई गोर्खाल्यान्ड दिनुपर्छ भनेर। उहाँहरूको त त्यो भोटको समयमा उहाँहरूको गठबन्धन त हो, अन्य विषयमा त हामीलाई लागेको छैन कि उहाँहरूले गोर्खाल्यान्डको बारे नै यो उयस गरेको, सम्बन्ध गठबन्धन गरेको हो भन्ने त कुनै छैन।
यो दार्जिलिङको भूभागलाई सिक्किममा मर्ज गर्नु के केन्द्र सरकार अनि यहाँका राज्य सरकार र यहाँका क्षेत्रीय राजनीतिक दलहरू के यसमा सहमति जनाउला त, सम्भव होला त?
भारतको केन्द्र सरकार हुँदैन यसमा, एउटा कुरो बुझ्नुहोस् है, केन्द्र सरकार होइन, भारत सरकार जो चाहिँ गृह मन्त्रालय अलग्गै हुन्छ, केन्द्र सरकार अलग्गै हो, गृह मन्त्रालय अलग हो। गृह मन्त्रालयले चाह्यो भने संवैधानिक हिसाबमा भोलि नै दार्जिलिङ चाहिँ सिक्किमको भूभागमा मिसाउन सक्छ संविधानको हिसाबले। हामीले गोर्खाल्यान्डको विरोध गरेको छैनौँ, गोर्खाल्यान्ड ल्याऊ राम्रो हो, हामीले गोर्खाल्यान्डको विरोध गर्दैनौँ, तर यहाँ केन्द्रको गृहमन्त्रीले नै यो संविधानको हिसाबमा छैन भन्ने कुरा गरेपछि चाहिँ गोर्खाल्यान्ड चाहिँ संविधानमा होइन रहेछ भन्ने चाहिँ हामीलाई लागेको।
गोर्खाल्यान्ड संविधानको भित्र दायराभित्र पर्दैन त, त्यसो भए यो चाहिँ सिक्किममै मर्ज हुनुपर्छ।
पक्का दस्तावेजको आधारमा हामी तपाईँहरूलाई भन्दैछौँ, यो भूभाग चाहिँ कहिले पनि बङ्गालको थिएन र बङ्गालको होइन पनि, र यो भूभाग चाहिँ सिक्किमको हो भन्ने चाहिँ तपाईँहरूलाई हामीले पटक पटक जनतालाई पनि हामीले हरेक यस्तो मञ्चबाट कतिवटा किताब बनाएर डकुमेन्टहरू तपाईँहरूलाई दिइरहेका छौँ। त्यसै कारण भन्छौँ हामी चाहिँ यो भूभाग चाहिँ सिक्किमको। यसमा भारत सरकारले चाह्यो भने भोलि नै सिक्किमलाई यो भूभाग सिक्किम र दार्जिलिङ एक गराउन सक्छ।
विगतको दिनमा दार्जिलिङका सांसद राजु विष्ट एनजिपी बागडोगराबाट सोझै सिक्किम गएको थियो अघि, र त्यो घटना र तपाईँहरूको जुन एउटा माग थियो त्यसमा केही समानता हुनसक्छ?
हामी उहाँसँग हाम्रो कुनै त्यस्तो बातचित भएको छैन। हामी आजको दिनसम्म उहाँहरूसँग कुनै बातचित भएको छैन। हुनसक्छ केन्द्र हो, केन्द्रले रेकी गर्नु पठाएको हुनसक्छ। क्षेत्रीय दल हाम्रै दाजुभाइ नेपाली दाजुभाइ भएर त्यहाँको मान्छेसँग घुलमिल गरेर बात गर्नुको लागि कस्तो के छ भनेर सोध्नु पनि पठाएको हुनसक्छ। त्यहाँको मान्छेको मनको इच्छा के मिलायो भने चाहिँ कस्तो हुन्छ भन्ने त्यो मनको कुरा बुझ्नलाई पनि हुनसक्छ।
तपाईँहरू यो कुरामा तपाईँहरू अघि सरिरहेको छ कि सिक्किमसँग मञ्च होस्, सिक्किमसँग एकीकरण भनेपछि यत्र दार्जिलिङको सांसद सोझै सिक्किमको भ्रमणमा जानु बीजेपी जो केन्द्रीय सरकारसँग उयो छ र त्यसमा त तपाईँहरूको सायद चासो हुनुपर्ने जस्तो हामीलाई लाग्छ, तर तपाईँहरू त्यो कुरामा किन तपाईँहरूले त्यो कुरामा अलिक ध्यान दिनु भएन?
होइन, यो विषयमा चाहिँ हामी स्पष्ट भन्न चाहन्छौँ, केन्द्र र गृह मन्त्रालय चाहिँ हामी एउटाले नजरले हेर्दैनौँ। केन्द्रमा सरकार त आज बीजेपी छ, भोलि अर्को आउनु सक्छ, तर गृह मन्त्रालय त चेन्ज हुनु सक्दैन नि त, बदली हुनु सक्दैन नि त, त्यहाँको दस्तावेज त बदला हुनु सक्दैन नि त।
पछि यो दार्जिलिङ
त्यहाँ गर्ने काम गर्ने सेक्रेटरीहरू जति पनि छ उनीहरू त आइएएस आइपिएसहरू त उहाँहरू त सदाको लागि जबसम्म रिटायर हुँदैन उनीहरूले आफ्नो काम त गरिरहेको हुन्छ। नेता हो, पार्टी हो, आज छ भोलि छैन। यसमा चाहिँ हाम्रो बुझाइ चाहिँ यो छ।
अनि त्यसो भने दार्जिलिङ सिक्किममा मर्ज गर्नुको लागि के गृहमन्त्री समक्ष तपाईँहरूले के दस्तावेजहरू प्रेषित गरेको छ कि छैन? दबाउ यसलाई यो भूभाग दार्जिलिङ भूभाग सिक्किममा मर्ज गर्नुपर्छ, यो सिक्किमको भूभाग हो भनेर के गृहमन्त्री गृह मन्त्रालयमा योहरू तपाईँहरूले दबाउ दिने, यसलाई बुझाउने कामहरू भयो कि भएन?
हाम्रो यो लडाइँ चाहिँ लडिरहेको छौँ हामीले, उहाँले पनि बुझिसकेको होला हाम्रो लडाइँ यो हिसाबले चल्दैछ भनेर। तर हामीहरूले उहाँहरूलाई आजको दिनसम्म कुनै मेमोरेन्डम दिएको छैन। यो मेमोरेन्डम दिने कुरा पनि होइन, यो संविधानको कुरामा घरिघरि मेमोरेन्डम त थाकको थाक। आजको दिनमा गोर्खाल्यान्डको निम्ति हेर्नुहोस् न, यहाँ राज्यपाल, बङ्गाल राज्यपाल आउँदा भेट्ने मान्छेहरू यहाँ तातो लाग्छ। आज पनि त्यो गोर्खाल्यान्डको मेमोरेन्डम, पर्सि पनि जहिले आउँदा गोर्खाल्यान्ड थाकको थाक हिसाबको ट्रक ट्रकमा होला गोर्खाको मेमोरेन्डम। तर त्यसमा पनि केही छलफल त भएको छैन। हामीले संवैधानिक लडाइँ हो, संवैधानिक तौर तरिकाले हामीले यो कामलाई अगाडि सुचारू रूपले बढाइरहेको छौँ आजको दिनसम्म।
यो दार्जिलिङ भूभागलाई सिक्किममा मर्ज गर्नुको लागि के सिक्किम इन्ट्रेस्टेड होला त? यो
तपाईँले राम्रो कुरो सोध्नुभयो है। दार्जिलिङ चाहिँ सिक्किममा लाँदा चाहिँ सिक्किम राजी हुनु। सिक्किममा भारतको संविधान चलेपछि होइन, भारतको संविधान सिक्किममा पनि चलिरहेको छ, त्यहाँ सिक्किममा संविधान चलेपछि भारतको गृह मन्त्रालय चिठी लेखेर दिएपछि भोलिदेखि दार्जिलिङ सिक्किममा विलय हुनेछ भनेर त्यहाँको सरकार या कोही बसेको होस् त्यो मान्छेलाई त्यो चिठी भारत सरकारले दिएपछि उसले नाइ भन्नु चाहिँ सक्दैन, उहाँले लिनैपर्छ संविधानको हिसाबले।
मानिलिउँ केन्द्रीय समिति, केन्द्रीय सरकारले सिक्किममा विलय गरायो दार्जिलिङलाई, तर यसको सीमाङ्कन क्षेत्रहरू कस्तो हुन्छ?
सीमाङ्कन क्षेत्र भनेर भन्दा तपाईँको यो भूभाग छ नि, भूभाग अब तपाईँलाई
त्यो विषयमा हो भने